आज शनिबार, सबैको बच्चाहरू घरमै हुनुहुन्छ होला। अब आज र भोलि त घरमा आगो नै बल्छ। बच्चाहरू घरमा नहुँदा पनि भएनन् भन्ने पिर, अनि भएपछि पनि ओहो एकदम चलेर हैरान बनाउने। मेरो मात्रै हो कि सबैको बच्चाहरू यस्तै हुन्छन्? आजको दिनमा त अब होमवर्कहरू पनि हुन्छ, होमवर्कहरू भ्याउँछन्। अब भोलिको दिनमा कसरी हो? अनि स्कुलको टिफिन मात्रै नभएर घरमा पनि त बच्चाहरूलाई भोक लाग्छ, झन् धेरै चल्छन्, उफ्रिन्छन्। हाम्रो बच्चाहरूलाई त आधा आधा घन्टामा भोक लाग्छ। के खाजा बनाउने भनेर मैले दिउँसोको खाजा बनाउँदैछु अहिले। अनि मैले रोटी बनाउने तयारी गर्दैछु। पहिला मैले अलिकति आटालाई लिएर ज्वानो राखेँ, अनि त्यसपछि मैले एकछिन भिज्नको लागि डोलाई छोडिदिएँ। अनि मैले अब डो भिज्ने बेलासम्म यता मैले अन्डाको रोटी बनाउँछु भनेर अन्डालाई फुटाएँ। अनि एकछिन यसलाई पनि नुन भिज्ने बेलासम्म मैले छोडिदिएर उता अघि राखेको डो पनि रेडी भयो। अनि मैले रोटी बनाएँ पहिला। अनि रोटी बनाइसकेपछि निकालेपछि बल्ल अन्डाको रोटी बनाएँ। अन्डाको रोटी बनाइसकेपछि अघि बनाएर राखेको रोटीलाई पनि त्यही अन्डाको रोटीमा चिप्काइदिएँ। अब यसमा सोया सस र मेयोनिज राखेर मैले जतासुकै पुग्ने गरी लगाएँ। अब काँचो प्याज अनि बन्दा अनि त्यसपछि काँक्रो गाजरलाई पनि मसिनो बनाएर काटेर राखेकी थिएँ, त्यो पनि मैले लगाइदिएँ। अब यसलाई मैले बिस्तारै गरेर रोल गर्दैछु। यो रोल सिल्भर पेपरले पनि गर्न सकिन्छ, तर मैले घरमै खाने हो बच्चाहरूलाई भनेर मैले त्यति धेरै मेहनतै गरिनँ। बटाङ बुटुङ पारेर बटारेर बाबुलाई थालमा राखेर दिँदैछु। कस्तो मान्छ अब।